टोयलेट भत्काएर अनि अर्को नयाँ टोयलेट बनाएको। अनि त्यो भित्र प्लास्टर गर्दै थियो हामी बाटबुढी हामी दुईजनै। अनि छोरा चाहिँ भित्र सुत्दै थियो।
20 मिनट जति पछि हेर्दाखेरि छोरा छैन रहेछ। अनि भनौँ न वल्लो घर पल्लो घर लग्यो भनेर वल्लो घर पल्लो घर सबैतिर हेऱ्यो, छैन रहेछ। अनि यो घरमा आएर हेर्दाखेरि भनौँ त्यही बहिनी घरमा आएर हेर्दाखेरि त्यसको झोला सामान पनि छैन भनेपछि उसले लग्यो भन्ने कुरा।
3.5 महिना
ए, कहिले जन्मेको थियो?
साउनको 18 गते।
लैजाने महिला चाहिँ को पर्ने थियो तपाईँहरूको?
मेरो नन्द नन्दै हो,
तपाईँको नन्दै पर्ने। त्यो हराउने बाबुको चाहिँ फुपू पर्यो होइन?
फुपू पऱ्यो। 3.5 महिनाको त अब के खाने त्यो, भात खाएको बेला छैन, बेल भएको छैन, के खाएको होला के खुवाएको होला मेरो छोरालाई, मान्छे त्यो मात्रै सम्झिन्छ कि।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ।
फेरि राजस्थानबाट पनि सीकर भनेको धेरै टाढा रहेछ, 200-300 किलोमिटर। सीकरबाट फेरि त्यो बच्चा भएको ठाउँ चाहिँ खाङ्गडी भन्ने ठाउँ चाहिँ एकदमै टाढा रहेछ। अनि त्यसपछि एकदम राजस्थान मरुभूमिकै मरुभूमि जस्तै ठाउँ रहेछ।
जगत टिभीमा हामीले निकै नै खुसी र सफलताको कुरो लिएर आएका छौँ।
अनि एकदमै थाकेको थियो। अनि आमाले अनि बच्चा देखेर चाहिँ आमा रुनुभयो कि, अनि त्यो आमा रुनुभयो अनि आमा हाँस्नुभयो। अनि सबै कुरा बिर्स्यौँ कि हामीले, त्यो थकाइ, त्यो टेन्सन, त्यो सबै कुरा चाहिँ हामीले बिर्स्यौँ। त्यो बेला रिलिफ भयो।
योभन्दा केही समय अगाडि तपाईँले सानो बालकलाई अपहरण शैलीमा बेपत्ता बनाएको आफन्तद्वारै भन्ने भिडियो हेरिसक्नु भएको छ र धेरैजनाले उद्धार गर्नका लागि पनि आग्रह गर्नुभएको थियो।
त्यो बच्चा लैजाने मान्छेलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरा पनि आएको छैन।
नेपाल त नेपाली ल्याउनु भयो।
नेपालै ल्यायौँ उहाँलाई पनि, किन भन्दाखेरि एक किसिमको उहाँको पनि रेस्क्यु भयो ऊ जस्तो लाग्छ होइन। त्यो देहातमा बसेको छ, उसले भाषा बुझ्दैन, खानेकुरा मिल्दैन, केही कुरा मिल्दैन, एउटा यति घुम्टो पनि पुरै घुम्टो चाहिँ ओढेर उहाँ बसिराख्नु भएको छ।
कुराकानीको साथमा हुनुहुन्छ माइती नेपाल मकवानपुरकी कार्यक्रम संयोजक माया लामा। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
त्यो जुन एउटा केस थियो होइन, जुन सानो बच्चालाई अपहरण शैलीमा आफन्तले नै कता लग्यो भन्ने खालको कुरा थियो, त्यो के भयो भनिदिनुहोस् न।
के अरे खुसीको कुरा छ होइन, त्यो बालकको चाहिँ सकुशल चाहिँ हामी उद्धार गर्न सफल भयौँ। अहिले चाहिँ बालक फ्यामिलीसँगै आमा बाबासँगै हुनुहुन्छ।
त्यो चाहिँ कसरी सम्भव भयो होइन, कसको सहयोगमा तपाईँहरू जानुभयो र कसरी त्यो चाहिँ सफल भयो उद्धार गर्नका लागि? त्यो अलि कथा जस्तै हुन्छ होला होइन, त्यो अलि लामै हुन्छ होला, अलि संक्षेपमा छोटोमा बताइदिनुहोस् न।
कस्तो भन्दाखेरि हामीले चाहिँ तपाईँलाई पहिला पनि भनेको थिएँ मैले इन्टरभ्यूमा चाहिँ के थियो भन्दाखेरि यो अलिक अगाडि नै निवेदन परेको, गाउँपालिकामा परेको, माइती नेपालमा परेको, विभिन्न सङ्घ संस्थामा पनि बालकको चाहिँ उद्धार गरी पाऊँ भनेर निवेदन परेको थियो। अनि त्यसपछि गाउँपालिकाले इनिसिएसन लिनुभयो अनि हामी चाहिँ उद्धार गर्न जाने भनेर तयारी भयौँ। त्यो बेला पनि मैले त यहाँलाई भनेको थिएँ। अनि त्यसपछि हामी गाउँपालिकाको आलेपा सर, अनि त्यसपछि वडा सदस्य पुष्कर सर, अनि म माइती नेपालको म भइयो। त्यसपछि जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्रको चाहिँ प्रहरी जवान पवित्र गिरी, अनि त्यसपछि यता बालकको आमा सीतामाया तामाङ भनेर चाहिँ हामी 5जनाको टोली भएर चाहिँ इन्डिया गएको थियौँ। अनि अब हामी सोमबार गएको, सोमबार गएर भोलिपल्ट मङ्गलबार हामी दिल्ली पुग्यौँ। दिल्लीबाट चाहिँ हाम्रो अफिस छ, अब हाम्रो अफिस छ मिसन।
पहिलो दिनै दिल्ली त पुग्नु भएन होला, त्यो घटनाक्रम सिलसिलाबद्ध रूपमा भनिदिनु।
हजुर, पहिलो दिनै हामी दिल्ली त हजुर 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 ए हस् हस् धन्यवाद। के छ भन्दाखेरि सुरुमा चाहिँ हामी गाउँपालिकामा बैठक बसेको एक हप्तामा हामी हिँड्यौँ। आइतबार बैठक बसेको सोमबार चाहिँ हामी अर्को सोमबार भनौँ न होइन, सोमबार चाहिँ हामी गयौँ। 5जनाको टोली, मनरी गाउँपालिकाको आलेपा सर दिपेश कुमार महतो, त्यसपछि वडा सदस्यज्यू पुष्कर सुवेदीज्यू, अनि त्यसपछि जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्रको चाहिँ प्रहरी जवान पवित्र गिरी, म माया लामा भइहाल्यो। त्यसै गरी चाहिँ बालकको आमा चाहिँ सीतामाया तामाङ हुनुहुन्छ। उहाँ हामी 5जनाको टोली चाहिँ सोमबार रक्सुरबाट चाहिँ हामी रक्सुर ट्रेन चढ्यौँ। त्यसपछि भोलिपल्ट हामी दिल्ली पुग्यौँ। त्यहाँ भोलिपल्ट चाहिँ के रहेछ भन्दाखेरि दिल्लीको चाहिँ स्वतन्त्रता दिवस, त्यहाँ चाहिँ पुरै अब बोर्डरहरू पुरै बन्द रहेछ। किन भन्दाखेरि त्यहाँ चाहिँ किसानको आन्दोलन चलिराखेको थियो। त्यहाँ भारत सरकारले चाहिँ किसानको विषयमा एउटा नीति चाहिँ पास गरेको उसमा चाहिँ उहाँ कानुन पास गरेको, अनि कानुन विधेयक भनौँ, विधेयक पास गरेको उसमा चाहिँ विरोधमा चाहिँ पुरै आन्दोलन रहेछ। हामी चाहिँ अब उता दिल्लीको आनन्द विहार चाहिँ यो कस्तो भन्दाखेरि ट्रेन हो नि, ट्रेन प्लेटफर्ममा है, त्यहाँ ओर्ल्यौँ हामी। त्यहाँ ओर्लिसकेपछि हामीलाई कहाँ जाने जाने भनेर अन्यल भयो। अनि हामीलाई हाम्रो अफिस जान पनि टाढा, सबै बोर्डरहरू बन्द भएको हुनाले चाहिँ हामी अफिस पनि माइती नेपाल भन्दा पनि मिसन रेस्क्यु अपरेसन हाम्रो गाजियाबादमा छ।
माइती नेपाल।
उहाँले चाहिँ अब जोखिममा परेका, बेचबिखनमा परेका दिदीबहिनीहरूको उद्धार गर्नुहुन्छ। उद्धार गरिसकेपछि पछि चाहिँ फ्यामिलीमा चाहिँ पुनर्स्थापन गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। माइती नेपालसँग चाहिँ कोअर्डिनेसनमा हामी काम गर्छौँ।
हजुर,
अनि त्यसपछि त्यहाँ जान पनि हामीलाई एकदमै गाह्रो भयो। त्यसपछि अब हाम्रो अफिसले भनौँ न, अफिसले चाहिँ गाडी पठाइदिनु भएको थियो। गाडीलाई भेट्न नै हामीलाई एकदमै मुस्किल भयो। कुनै पनि गाडी चलेको थिएन, मेट्रो चलेको थिएन, केही चलेको थिएन, एकदमै गाह्रो भयो। अनि त्यसपछि बल्ल बल्ल हाम्रो अब हामीले हाम्रो गाडी जुन चाहिँ मिसन रेस्क्यु अपरेसनले चाहिँ हायर गरेको गाडी हामीले पायौँ। गाडी पाइसकेपछि चढेर हामी होटेलमा बस्न गयौँ। होटेलमा बस्दाखेरि हामीलाई चाहिँ दिएन, होटेलमा बस्न दिएन। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ के अरे अब अहिले चाहिँ यस्तो अवस्थामा चाहिँ बाहिरको मान्छे हामीले राखेको छैनौँ भनेर हामीलाई अफिस बस्नु दिनु, कोभिडको कोरोना पनि फेरि आन्दोलनको कारणले पनि हामीलाई बस्न दिनु भएन, एकदमै गाह्रो भयो।
कोभिड कोरोना
अब हामी के गर्ने गर्ने भयौँ। त्यसपछि अब हामी ठिकै छ, अब हामी पार्कतिर गएर बस्ने, पार्क गएर बस्ने, गइसकेपछि भरे कतिखेर चाहिँ अब आन्दोलन के अरे कतिखेर चाहिँ त्यो बोर्डर ओपन हुन्छ, ओपन भइसकेपछि जाने भन्ने कुरा गर्दाखेरि पार्कमा जान पनि हामीलाई एकदमै असजिलो भयो। के अरे असजिलो भन्दा पनि अप्ठ्यारो पनि भयो। किन भन्दाखेरि त्यो दङ्गा फसाद हुँदाखेरि चाहिँ हामीलाई पनि हार्म हुन्छ कि भन्ने उस गरेर पछि हामी फेरि ड्राइभर हुनुहुन्छ त्यहाँ, ड्राइभरको घरमा चाहिँ गएर हामी बस्यौँ। बसिसकेपछि पछि चाहिँ अनि हामी यता के अरे बोर्डर ओपन भइसकेपछि हामी हाम्रो अफिसमा पुग्यौँ। साँझ भर्खर चाहिँ पुग्यौँ हामी। अनि त्यसपछि अनि अब के गर्ने भन्दाखेरि दिल्लीबाट राजस्थान जान फेरि एकदमै टाढा, नजिक होइन रहेछ। त्यसमा अब हामीलाई चाहिँ अब ट्रेन पनि कहाँ चल्छ त्यो पनि थाहा नभएको, बस पनि जाँदो रहेछ त्यो पनि थाहा नभएको। फेरि त्यहाँ पुगेपछि के भयो भन्दाखेरि जुन चाहिँ ठेगाना हामीलाई पहिला भन्नुभएको थियो नि होइन, त्यो बच्चा त्यो राजेन्द्र गोस्वामीको घर राजस्थान जिल्लाको, राजस्थानको चाहिँ प्रान्त राजस्थानको चाहिँ यता नागौर भन्ने जिल्लामा चाहिँ त्यो बच्चा रहेन रहेछ। त्यो बच्चा फेरि त्यो बच्चालाई चाहिँ ट्रान्सफर गरेर राजेन्द्र गोस्वामी जुन चाहिँ कुमारी तामाङ बच्चा लानेको श्रीमान भनेर उहाँले भनिराखेको अवस्था होइन, उहाँको दिदीको घर राजस्थानको सीकर जिल्लाको खाङ्गडी भन्ने ठाउँमा चाहिँ बच्चा पुऱ्याउनु भएको रहेछ होइन। त्यसपछि अब लोकेसनै हामीलाई थाहा भएन। अनि कसरी जाने भन्दाखेरि चाहिँ हामीले गाडी हायर गऱ्यौँ। दुईवटा चाहिँ गाडी हामीले चाहिँ हायर गरिसकेपछि हाम्रो अफिसले हामीलाई धेरै सहयोग गर्नुभयो। त्यसपछि हामी दुईवटा गाडीमा चाहिँ गयौँ। अब हाम्रो अफिसबाट आनन्द सर जानुभयो, मिसन रेस्क्यु अपरेसनको तर्फबाट म, हाम्रो आनन्द सर, अनि त्यसपछि म भइहाल्यो नानीको आमा, अनि हाम्रो दुईजना सरहरू चाहिँ गाउँपालिकाको सर अनि वडा सदस्यज्यू, त्यसपछि हाम्रो जिल्ला प्रहरी कार्यालयको पवित्र म्याडम। अनि हामी दुईवटा गाडीमा गयौँ। दुईवटा गाडीमा गइसकेपछि हामी हरियाणाको बोर्डर हुँदै चाहिँ हामी राजस्थान पुग्यौँ। बेलुका बेलुका साँझै, एकदमै साँझै पुग्यो। अनि
नेपालबाट हिँडे कति दिनमा पुग्नु?
नेपालबाट हिँडेको चाहिँ 24, 27, 28 घन्टामा चाहिँ हामी दिल्ली पुग्यौँ। त्यसपछि दिल्लीमा एक रात बसिसकेपछि भोलिपल्टको बेलुकातिर चाहिँ हामी राजस्थान पुग्यौँ।
भनेपछि तेस्रो दिन
हजुर हजुर, राजस्थान पुग्यौँ। राजस्थान पुगिसकेपछि फेरि राजस्थानबाट पनि सीकर भनेको धेरै टाढा रहेछ, 200-300 किलोमिटर। सीकरबाट फेरि त्यो बच्चा भएको ठाउँ चाहिँ खाङ्गडी भन्ने ठाउँ चाहिँ एकदमै टाढा रहेछ। अनि त्यसपछि एकदम राजस्थान मरुभूमिकै मरुभूमि जस्तै ठाउँ रहेछ। अनि त्यसपछि हामी राजस्थान पुग्यौँ। राजस्थान पुगिसकेपछि सीकर गयौँ। सीकर गइसकेपछि सीकरमा एउटा संस्था छ जो चाहिँ हाम्रो मिसन रेस्क्यु अपरेसनको सरहरूले कोअर्डिनेसन गरिदिनु भएको थियो। मुक्तिधारा संस्थान भन्ने एउटा संस्था छ। मुक्तिधारा संस्थानले पनि चाहिँ जो नेपाली चेलीबेटीहरू चाहिँ बेचबिखनको लागि जोखिममा परेको दिदीबहिनीहरूलाई चाहिँ उद्धार गरेर चाहिँ नेपालमा के अरे यो मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर चाहिँ ह्यान्डओभर गर्ने काम चाहिँ उहाँले गर्नुहुँदो रहेछ। अनि मुक्तिधारा संस्थानको सचिव हुनुहुँदो रहेछ हाइकोर्टको लयर रतनजी। अनि त्यसपछि त्यो संस्थाको चाहिँ फेरि अध्यक्ष चाहिँ हाइकोर्टको जज हुँदो रहेछ। हामीलाई अलिकति सजिलो पनि भयो। अनि त्यहाँबाट उहाँलाई लिएर हामी त्यहाँबाट अझै 150 किलोमिटर उता चाहिँ के अरे खाङ्गडी भन्ने ठाउँमा गयौँ, जहाँ चाहिँ कुमारी तामाङले बच्चा लानुभएको रहेछ। त्यहाँ गएर हामीले उहाँलाई भेट गऱ्यौँ।
कति चौथो दिन पुग्नुभयो त्यहाँ?
चौथो दिन, हजुर चौथो दिनमा
मतलब त्यहाँ पुग्दाखेरि चाहिँ के देख्नुभयो?
त्यहाँ पुग्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि हामीले कस्तो भन्दाखेरि गाउँ थियो, एकदम देहात थियो होइन, अब इन्डियाको जस्तो ठाउँ, त्यो पनि राजस्थान जस्तो ठाउँमा चाहिँ हामी पुग्यौँ। एकदमै गाउँ पनि कम कम थियो। जब हामी चाहिँ अब रतनजीले चाहिँ कोअर्डिनेसन गर्नुभएको थियो, अनि त्यहाँ चाहिँ उहाँले ठेगाना सबै कुरा पत्ता लगाउनु भएको। अनि हामी गइसकेपछि अब हामी गाडीमा दुईवटा गाडीमा गएको थियौँ। गाडीमा गइसकेपछि चाहिँ अब हामी गाडी देख्ने बित्तिकै सबै मान्छे झाराझुर जम्मा भइहाल्नु भयो, किन आउनुभएको भन्ने कुराहरू भइसकेपछि त्यसपछि हामीले चाहिँ अब बच्चा लिन आएको नै भने बच्चा र आमा नै लिन आएको भनेर चाहिँ यो बच्चा र आमालाई चाहिँ अब माइत लाने, माइत लानको लागि आएको भनेर चाहिँ हजुर माइत उताको शब्दले अनि माइत चाहिँ लाने भनेर चाहिँ त्यो कुरा भयो।
माइत लैजाने
त्यो कुरा भइसकेपछि के अरे राजेन्द्र गोस्वामीले चाहिँ आफ्नो कुमारीको त्यो बच्चा छन् जुन चाहिँ कुमारीले लानुभएको बच्चा चाहिँ त्यहाँ रहेछ। त्यसपछि अनि उहाँले फेरि त्यहाँ उहाँले त्यो के अरे राजेन्द्र गोस्वामीको दिदीले चाहिँ अब ठिकै छ, अब माइत जान्छ आउँछ ठिकै छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि फेरि अब कन्फर्मको लागि चाहिँ त्यो राजेन्द्र गोस्वामी चाहिँ त्यो कुमारीलाई त्यहाँ छोडेर उता मुम्बईमा काम गर्नु जानुभएको रहेछ। अनि फेरि दिदीको श्रीमान अलिक बाठा टाठा बाठा माडवारीहरू हुनुहुँदो रहेछ। उहाँले फोन गरेर सोध्नुभयो तिम्रो चाहिँ बच्चा लिएर र श्रीमती लिनु आउनुभएको छ, के गरौँ भन्दाखेरि पठाउनुहोस् भन्नु भइसकेपछि उहाँले चाहिँ बच्चा र श्रीमती दुवैजनालाई चाहिँ अब कुमारी अनि बच्चा हामी लिएर आएको। लिएर आउँदाखेरि पनि एकदमै रात रात त्यहाँबाट 150 किलोमिटर शिखरमा गएर चाहिँ अब खाना पनि त्यहाँको चामल नपाउने, चामलै नपाउने। एउटा हाँसुदो कुरा के छ भन्दाखेरि म सेयर गर्न चाहेँ होइन, अब हामी एकदमै थाकेको अवस्थामा गाडी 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 ट्रेन ट्रेन गाडी गाडी, अब फेरि हामीलाई पनि चाँडै नेपाल आउनुपर्ने अवस्था, किन भन्दाखेरि त्यहाँ पनि आन्दोलन कोभिडको पनि एकदमै जोखिम पनि थियो त्यो बेलामा, हामी पनि आफै पनि रिस्क लिएर गएको। अनि त्यसपछि अनि अलिकति त्यही बच्चा मैले अलिकति थोरै चाहिँ के भन्न छुटाएँ भन्दाखेरि बच्चालाई।
बच्चालाई कसरी
अनि त्यसपछि आमा चाहिँ जो आमा हुनुहुन्थ्यो आमाको ममता होला सायद होइन। अनि त्यसपछि अनि आमाले चाहिँ जाँदाखेरि आमा त केही बोल्नु भएको थिएन होइन, एक शब्द पनि बोल्नु भएन, एकदमै अनुहार पनि एकदमै मलिनो अनुहार होइन।
जाँदाखेरि
अनि त्यसपछि बोल्नु नै भएन आमा, हामीसँग कुरा नै गर्नु भएन। अनि पछि के अरे ट्रेनमा पनि खाना खाने भन्दाखेरि खाने, टोइलेट जाने भन्दा त्यति मात्रै। फेरि ट्रेनमा हामी भिआइपीमा बसेको नि त, उहाँलाई हामी आफै पनि सुरक्षित गर्दै गर्दै लग्यौँ। भोलि चाहिँ उहाँ नै फेरि मिसिङ भयो भने चाहिँ हामीलाई अप्ठ्यारो पर्छ भनेर उहाँलाई पनि हामीले गाइडलाइन गर्दै लग्यौँ। अनि त्यसपछि अनि हामी फेरि कुरा गर्दै गर्दाखेरि चाहिँ अनि बच्चा पायो भने के गर्छौ तिमीले भन्दाखेरि चाहिँ म त कुट्ने हो भनेर भन्ने उसले होइन, कुट्ने चाहिँ नकुट, अर्का ठाउँमा कुट्नु चाहिँ हुँदैन भन्ने कुरा गऱ्यौँ। अनि त्यसपछि त्यो थकान, त्यो हामीलाई तनाव थियो नि त्यो किसिमको एकदमै, अब बच्चा पाउँछ कि पाउँदैन, फेरि म चाहिँ काम गरिसकेपछि काम गर्नुपर्छ, जुन विश्वासले चाहिँ हामीलाई पठाउनु भएको छ काम नै फत्ते गर्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै चाहिँ के अरे हुन्छ नि होइन, काम गर्नुपर्छ भन्ने मेरो मन होइन। मलाई चाहिँ फेरि अब काम गइसकेपछि फेरि भएन भने हामीले एक किसिमको ब्लेम आउँछ, घुमेर आयो भन्ने कुरा आउँछ भने चाहिँ जसरी भने एनी how काम गर्नुपर्छ भन्ने कुरा मेरो चाहिँ। अनि त्यसपछि मलाई त्यो डर लागिरहेको एकदमै, अब अर्काको ठाउँ छ, हामीलाई केही पनि थाहा छैन, हाम्रो भाषा बुझ्नु, हिन्दी पनि भाषा नबुझ्ने, मारवाडी भाषा बुझ्ने, अब हामी त हिन्दी पनि त पर्फेक्ट त होइन। अनि त्यसपछि अनि पछि त्यहाँ गइसकेपछि अनि एकदमै थाकेको थियो। अनि आमाले अनि बच्चा देखेर चाहिँ आमा रुनुभयो कि, अनि त्यो आमा रुनुभयो नि, आमा हाँस्नुभयो, अनि सबै कुरा बिर्स्यौँ कि हामीले, त्यो थकाइ, त्यो टेन्सन, त्यो सबै कुरा चाहिँ हामीले बिर्स्यौँ। त्यो बेला रिलिफ भयो। अनि रिलिफ भयो त्यहाँ, त्यसदेखि आमा हाँस्नु भइसकेपछि हामीले सबै कुरा बिर्स्यौँ कि। त्यो चाहिँ त्यो एकदमै मलाई चाहिँ एकदमै सम्झना लायक यो हजुर एकदमै गर्व पनि लाग्यो, खुसी पनि लाग्यो हामीलाई।
मतलब प्राउड, अलि गर्व लाग्ने।
त्यो अगाडि दिनसम्म त अब अघिल्लो एकछिन अब 10 मिनट अगाडि पनि हामीलाई बच्चा पाउँछ पाउँदैन थाहा थिएन नि त, बच्चालाई हामीले कसरी ल्याउने भन्ने कुरा पनि अब हामीलाई थाहा थिएन नि त। बच्चा पाइसकेर आमाले बच्चालाई ब्रेस्ट फिडिङ गराउनु भयो, अनि खुसी लाग्यो होइन, आमा हाँस्नुभयो, त्यो जस्तो ठुलो कुरा होइन, त्यो मिसन सक्सेस भयो भने यति धेरै खुसी भएको। त्यसपछि हामी फर्केर आयौँ।
ठिक छ, म फर्केर आउँदाखेरिको भन्दा दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु, नेपालकै पहिलो बालमैत्री गाउँपालिका घोषणा भएको मनहरी गाउँपालिकाको यो घटना भनौँ अथवा चाहिँ सफलता कथा भनौँ अथवा खुसीको कुरा तपाईँहरूलाई सुनाइरहेका छौँ।
हजुर।
तपाईँहरूलाई धेरैलाई थाहा पनि छ। झन्डै 3 महिनाको जुन बालक थिए उनलाई चाहिँ आफ्नै फुपू पर्नेले भारत लगेका थिए, कसैलाई जानकारी नदिकन सम्पर्कविहीन भएर, र पछि जानकारी भएपछि उहाँहरू उद्धार गर्न जानुभएको थियो। र फर्किँदाको कुरा चाहिँ अलिकति भनिदिनुहोस्। जस्तै अब तपाईँहरू इन्डिया जानुभयो होइन, अब जसरी पनि अब नेपालकै जस्तो त हुँदैन, नेपालकै पनि एउटा जिल्लाबाट अर्को जिल्ला होइन अलिक टाढै छ भने अथवा दुर्गम ठाउँ छ भने त्यसरी बच्चा लगिसकेपछि अथवा चाहिँ फिर्ता लिएर आउने क्रममा अथवा हुन्छ नि अलिक जोखिमपूर्णै जस्तो हुन्छ, त्यस्तो खालको महसुस गर्नुभयो अथवा चाहिँ कसरी लिएर आउने भयो?
कस्तो भयो भन्दाखेरि होइन, बच्चा रेस्क्यु भइसकेपछि अब हामीलाई चाहिँ कतिखेर नेपाल पुगौँ भन्ने कुरा भयो। किन भन्दाखेरि त्यो बेला पनि अब हुन त कुमारी हामीलाई क्वेसन पनि आउला अर्को कुरा होइन, बच्चा लाने मान्छेलाई चाहिँ किन कारबाही भएन भन्ने कुरा आउला नि त होइन। भोलि चाहिँ अब के हाम्रै सेटिङ हो कि भन्ने कुरा नि छ, हामी त काम गर्छौँ, काम गर्ने मान्छेलाई।
पहिला पहिला चाहिँ लिएर आउँदाको चाहिँ हुन्छ नि कसरी कसरी लिएर आउनुभयो, त्यो मानसिक तनाव पऱ्यो कि परेन त्यो खालको थोरै भनिदिनुहोस्, अनि त्यसपछि राख्नु होला।
हजुर। के अरे यस्तो भयो, अब बच्चा चाहिँ हामीले रेस्क्यु गऱ्यौँ, रेस्क्यु रेस्क्यु भन्दा नि अब सजिलैसँग बच्चालाई चाहिँ उद्धार भयो। उद्धार भइसकेपछि चाहिँ अब हामीलाई चाहिँ कतिखेर चाहिँ नेपाल पुग्ने भन्ने मात्रै कुरा भएको थियो।
बच्चालाई त्यहाँ राम्रैसँग राखेको थियो?
हजुर, बच्चालाई चाहिँ एकदम राम्रोसँगै राखेको थियो। किन भन्दाखेरि ती यादमा भए पनि बच्चालाई दुधहरू खुवाएर आफ्नो त्यहाँ भैँसी रहेछ, भैँसी पालेको रहेछ, त्यो दुध चाहिँ दुध खुवाएर राखेको रहेछ। त्यसपछि प्याम्पर्सहरू लगाएर राम्रैसँग बच्चालाई चाहिँ एकदमै राम्रैसँग चाहिँ उहाँले राख्नु भएको रहेछ। बच्चा चाहिँ त्यसरी नै उस भयो। अनि फर्किँदाखेरि चाहिँ अब हामीलाई कतिखेर चाहिँ नेपाल पुगाउँ होइन, नेपाल पुगाउँ भन्ने कुरा भयो। अनि हजुर, डर यस्तो थियो, अब त्यहाँ डर पनि थियो, खुसी पनि थियो होइन।
अलि मतलब केही डर त्यस्तो केही कि खुसी चाहिँ चाँडै पुर्याइहालौँ घर?
किन भन्दा अर्को ठाउँ नि त होइन, भोलि चाहिँ फेरि चाहिँ अब हामीले चाहिँ अब हामीलाई कसैले चाहिँ भेट्यो भने हामीलाई के गर्छ कि भन्ने एउटा एक किसिमको डर पनि थियो। हुन त हामीसँग सम्पूर्ण कागजपत्र पनि थियो, कागजपत्र नभएको भए हामीलाई डर चाहिँ हुने थियो होइन। तर के चाहिँ हुने रहेछ भन्दाखेरि त्यहाँ पुगिसकेपछि अर्को ठाउँमा किन बसिराख्ने, हामी चाहिँ भर्सक चाहिँ चाँडो चाँडो भन्दा चाहिँ नेपाल पुगौँ भन्ने त्यो सोच रह्यो। त्यसपछि हामीलाई आनन्द भएको चाहिँ जब हामी यता नेपाल आउने भनेर चाहिँ ट्रेन चढ्यौँ। ट्रेन चढिसकेपछि हामीलाई आनन्द भयो अनि हामी आयौँ।
लगभग कति दिनमा इन्डिया पुगेर फिर्ता लिएर आउनुभयो, उद्धार गर्नुभयो?
हामी 8 दिनको दिन 9 दिनको दिन चाहिँ हामी नेपाल आइपुगेको थियौँ।
जुन तपाईँ जाँदाखेरि एउटा जुन मनस्थिति लिएर जानुभएको हुन्थ्यो होला होइन, पाउँछ पाउँदैन अथवा अनेक थरी हुन्छ नि त्यस्तो कुरा, र फर्केर आउँदाखेरि चाहिँ मतलब हुन्छ नि घर आएर हस्तान्तरण गर्दाखेरि मतलब हुन्छ नि आमाको मतलब बच्चा, बच्चाको आमा र फुपूसहित होइन, कस्तो महसुस गर्नुभयो?
सुरु कुरा त मैले भनिहालेँ, इन्डियाकै कुरा एकदमै आमा खुसी हुँदाखेरि हामीलाई सबै कुरा हामीले बिर्स्यौँ होइन, आमाको माया, आमाको ममता। अनि त्यसपछि आमा ट्रेनमा आउँदाखेरि हाँसेको, बच्चा देखेर खुसी भएको, अनि बोल्न थाल्नुभयो होइन, ए बोल्दो रहेछ नि त। सुरुमा त अलिकति आमा त बोल्दै बोल्नु जस्तो लाग्थ्यो, अनि आउँदाखेरि चाहिँ ए आमा नि बोल्नु हुँदो रहेछ, बच्चा पाइसकेपछि आमा र बच्चाको यति धेरै एट्याच रहेछ भन्ने कुरा चाहिँ हामीलाई भयो। अनि त्यसपछि अब हामी आयौँ, आउनु हुन त के अरे बच्चा चाहिँ सकुशल उद्धार भयो भनेर त सामाजिक सञ्जालमा आइरहेको अवस्था थियो। अनि त्यसपछि हामी जब अब रक्सौलबाट नेपाल आयौँ, नेपाल आइसकेपछि हामी सुरुमा जिल्ला प्रहरी कार्यालय गयौँ, जिल्ला प्रहरी कार्यालयबाट चाहिँ ह्यान्डओभर हुने काम भयो। त्यसपछि हामी गाउँपालिका गयौँ, आयौँ, गाउँपालिकामा बुवा हुनुहुँदो रहेछ। त्यसपछि गाउँपालिकाको अध्यक्षसँग चाहिँ त्यो बेला अलिक भेट भएन, उहाँको मिटिङ थियो। त्यसपछि गाउँपालिकाको चाहिँ सम्पूर्ण कर्मचारीहरूले हामीलाई एकदमै हाई एप्रिसिएट गर्नुभयो, उहाँहरू खुसी हुनुभयो, अनि बुवा पनि खुसी हुनुभयो। सबैजना चाहिँ एकदमै राम्रो काम गर्नुभएछ तपाईँले, एकदमै यो चाहिँ तपाईँहरूको एकदम एचिभमेन्ट हो, तपाईँले राम्रो गर्नुभयो भनेर सबैजना धन्यवाद दिँदा चाहिँ हामीलाई एकदम खुसी भएको थियो। इभन प्रहरीले पनि राम्रोसँग चाहिँ तपाईँले गर्नुभयो भनेर प्रहरीले समेत पनि हामीलाई thank you भन्दा चाहिँ हामीलाई खुसी लागेको थियो।
पक्कै पनि हाम्रो तर्फबाट र धेरै दर्शकहरूले पनि पक्कै तपाईँलाई धन्यवाद भनेर कमेन्ट गर्नुहुनेछ। र जसरी तपाईँ कोरोना कालको बिचमा पनि अब भारतको जुन एउटा दुर्गम ठाउँमा होइन, राजस्थान अलि धेरै टाढा नै, अब जुन एक हप्ता जस्तो समय अब हामीलाई पनि इन्डिया जाने घुम्न जाने भन्दा नै डर लाग्छ भनेदेखि जुन तपाईँ र तपाईँको जुन टोली थियो होइन, गाउँपालिकालाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी, प्रहरी र स्पेसली तपाईँ र तपाईँको संस्था माइती नेपाललाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, म बालकको घरमा पनि जानेछु र बालकको आमा बुवाहरूसँग नै कुराकानी गर्नेछु अर्को भिडियोमा, प्रतीक्षा गर्नुहोला। र अन्तमा जाँदा जाँदै दिदीलाई के भन्न मन लागेको छ?
अन्तमा चाहिँ अब सहयोग एकजनाले मात्रै ताली बजेन होइन, यो त सबैको सहयोग हो। के अरे गाउँपालिकाको मेन गरेर गाउँपालिकाले जुन किसिमको चाहिँ हामीलाई विश्वास गर्नुभयो त्यो ठुलो कुरा हो। उहाँले विश्वासको साथसाथै चाहिँ आउने जाने खर्च पैसा पनि थुप्रो खर्च भयो होला। अब हामीले हिसाब किताब राख्ने कुरा त भएन, त्यहाँ सरले नै हिसाब किताब गर्नुहुन्छ। एकदमै पैसा पनि कस्टली भयो भनौँ न, हामीले देख्दा त्यहाँको महँगाई, गाडी भाडाको कुराहरू सबैले चाहिँ गाउँपालिकाले सहयोग गर्नुभयो। एकदमै म चाहिँ गाउँपालिकालाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ जुन चाहिँ अब हामीहरू मात्रैले चाहिँ हामी मात्रै गएको भए पनि हामीले बच्चा ल्याउन सक्दैनथ्यौँ। म चाहिँ ठोकेरै भन्छु, किन भन्दाखेरि कति ठाउँमा चाहिँ म रेस्क्यु गर्न गएको छु होइन, कति ठाउँबाट चाहिँ मैले पनि आफै पनि बच्चा लिएर आइरहेको अवस्था छैन। अर्को कुरा चाहिँ जुन किसिमको कोअर्डिनेसन गरिदिनु भयो माइती नेपाल केन्द्रीय कार्यालय, त्यसपछि राष्ट्रिय बाल अधिकार परिषद, अनि सियु नेपाल, अनि सँगसँगै चाहिँ अब हाम्रो दिल्लीको अफिस मिसन रेस्क्यु अपरेसन र अर्को मेन धेरैभन्दा धन्यवाद जुन चाहिँ बच्चाका हामीलाई पुऱ्याउनु भयो राजस्थानको चाहिँ मुक्तिधारा संस्थानको चाहिँ रतनजी, उहाँहरूको सबैको इफोर्टले चाहिँ हामीले बच्चालाई सकुशल चाहिँ ल्याउन सफल भयौँ। यहाँहरूलाई सबैलाई धन्यवाद। अनि त्यसपछि यहाँले पनि इन्टरभ्यू लिइदिनु भयो, त्यहाँबाट उहाँ खोजमूलक चाहिँ तपाईँले समाचारहरू चाहिँ गर्नुभयो, सबैले चाहिँ हामीलाई उद्धार गरिदिनु पऱ्यो भनेर मिठो मिठो कमेन्टहरू गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। अर्को कुरा चाहिँ अब के अरे कतिजनाले चाहिँ अब यो बच्चा हराइसक्यो, अब कति मैले कमेन्ट पनि पढेँ होइन, कमेन्ट पनि पढेँ, कमेन्ट पढ्दाखेरि कतिको चाहिँ हुन त सबै मान्छे, सबैजना मान्छे सबैले बुझेको पनि हुँदैन, उस पनि गरेको हुँदैन। कहिले मैले एउटा कमेन्टमा चाहिँ बाबुआमाले दियो होला नि, बेच्यो होला नि भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। अवश्य पनि बाबुआमाले नाबालक बच्चाहरूलाई बेच्दैन, त्यसरी दिँदैन होइन। किन भन्दाखेरि तपाईँ पनि त्यहाँ घरको नाजुक अवस्था नै हेरेर आउनुभयो। साँच्चै नै बाबुआमाले नै दिएको भए त त्यो बच्चा किन खोज्ने, बाबुआमा किन रुने, किन भौतारिने होइन, त्यो कुरा भयो। लास्टमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि अलिकति बढी बोलेँ म होइन, किन भन्दाखेरि अब त्यो बच्चा लैजाने मान्छेलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरा पनि आएको छ होइन, नेपालै ल्यायौँ उहाँलाई पनि।
नेपाल त नेपाली ल्याउनु भयो,
किन भन्दाखेरि एक किसिमको उहाँको पनि रेस्क्यु भयो ऊ जस्तो लाग्छ होइन। त्यो देहातमा बसेको छ, उसले भाषा बुझ्दैन, खानेकुरा मिल्दैन, केही कुरा मिल्दैन, एउटा यति घुम्टो पनि पुरै घुम्टो चाहिँ ओढेर उहाँ बसिराख्नु भएको छ। उहाँको पनि एक किसिमको रेस्क्यु भयो। इन्टेन्सन चाहिँ उहाँको गलत थिएन, किन भन्दाखेरि उहाँ आफै पनि पीडित, उहाँ किन पहिला श्रीमानले छोड्नुभएको, त्यसपछि विदेश जानुभयो, विदेश जानु भइसकेपछि उहाँको चाहिँ पाठेघरको प्रब्लम, पाठेघर नभइसकेपछि बच्चा जन्माउने कुरा भएन। अनि राजेन्द्र गोस्वामीसँग पनि उहाँले बिहे गर्नुभयो, बिहे गर्नु भइसकेपछि माया गर्नुहुँदो रहेछ कि। अनि त्यसपछि उहाँले के भन्नुभयो रहेछ भन्दाखेरि एउटा बच्चा कसैको बच्चा छ भने ल्याऊ, त्यो बच्चा पालौँ, बच्चा पालेर चाहिँ हामी हुर्काउँ भन्ने उद्देश्यले लग्नु भयो रहेछ। इन्टेन्सन गलत नभएको र बच्चालाई पनि राम्रोसँग चाहिँ उहाँले हेर्नु भएको रहेछ। अर्को कुरा चाहिँ अनि गाडीमा जुन चाहिँ ट्रेनमा आउँदाखेरि पनि नभए उहाँले नै त्यो राजस्थान पुगेर त्यो शिखर जो चाहिँ हामीलाई थाहै नभएको ठाउँ त्यहाँ पुग्दाखेरि पनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले असहयोग गर्नुभएको भए हामीले बच्चा ल्याउनु सम्भव थिएन, मेरो बच्चा हो म चाहिँ के अरे दिन्न भनेर भन्नुभएको भए चाहिँ त्यहाँ केस हुन्थ्यो, लेन्दी प्रोसेस हुन्थ्यो, फेरि अब कानुनी प्रोसेस थाहा तपाईँ हामीलाई थाहा छँदैछ, एकदमै लेन्दी प्रोसेस हुन्थ्यो। तर उहाँले हामीलाई सपोर्ट गर्नुभयो। अनि प्लेनमा पनि ट्रेनमा चढ्ने बेलामा पनि उहाँ चाहिँ भाग्नुहुन्छ कि भन्ने डर थियो कि फेरि हामीलाई के थियो भन्दाखेरि अब हामीले त बच्चा मात्रै ल्याउने उद्देश्य थियो, फेरि उहाँलाई पनि ल्याउनु भनिसकेपछि हामीले त माइक लाने भनेर त्यो किसिमको चाहिँ एउटा के अरे त्यो किसिमको कुरा जिम्मेवारी लिएर चाहिँ हामीले ल्याउने भनिसकेपछि फेरि उहाँले पनि हामीलाई असहयोग गर्नुभएको होइन।
जिम्मेवारी।
बच्चालाई फेरि उहाँ एकदम राम्रो स्याहार्ने के, हामीले सरसरी हेर्दाखेरि चाहिँ हुन त 2 महिना उहाँसँग बस्नुभयो, एउटा एक किसिमको एट्याचमेन्ट, त्यो बेला चाहिँ आमाभन्दा बढी उहाँसँग मान्ने के, उहाँ सबै कुरा गर्दाखेरि अब के अरे उहाँको स्याहार सुसार हेरिसकेपछि अनि आमालाई सोद्धाखेरि आमाले पनि पाल्नै लगेको रहेछ, त्यो भएर उहाँलाई चाहिँ कारबाही नगर्ने भन्ने कुरा गरिसकेपछि उहाँलाई पनि उहाँको पनि एक किसिमको उद्धार भयो। अनि उहाँलाई चाहिँ फेरि गाउँपालिका हामी सबैजना सल्लाह गरेर चाहिँ फ्यामिलीसँग रिइन्टिग्रेसन गराएको छौँ सबैजनालाई। उहाँलाई समेत धन्यवाद र विशेष गरेर राजेन्द्र गोस्वामी उहाँले नै हामीलाई सहयोग गर्नुभयो नि त, सहयोग गर्नुभयो उहाँलाई पनि धन्यवाद।
हजुर,
र सम्पूर्ण इन्टायर टिम जुन चाहिँ यहाँले चाहिँ खोजमूलक समाचार निकाल्नुभयो, पटक पटक हाम्रो इन्टरभ्यू लिनुभयो होइन, के अरे हामीलाई पनि भन्नुपर्छ, तपाईँको कुरा चाहिँ निकाल्नुपर्छ भनेर इन्करेज गर्नुभयो सबै जी हजुर प्रोत्साहन दिनुभयो तपाईँले होइन।
अलि जिम्मेवार, अलि प्रोत्साहन।
सबैजनालाई चाहिँ हामी टिम इन्टायर टिमबाट चाहिँ गाउँपालिका, प्रहरी, वडा सदस्य, आलेपा सर र माइती नेपालको तर्फबाट सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद र अन्त्यसम्म हेर्ने दर्शक तपाईँलाई पनि धन्यवाद। अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। नमस्कार।